तर हामी यो पटक चाहिँ पेन्डामिक पनि भएको र गत वर्ष राम्रै भएको कन्डिसनमा चाहिँ अलि परिवर्तन नगर्ने कि भन्ने सोचमा थियौँ। तर आस्थाजी आफैले यो समय म्यानेज गर्न नसकेपछि मात्रै परिवर्तन गरिएको।
स्पोन्सर साथीहरूले भन्नुभयो होइन, त्यत्रो धेरै स्पोन्सर आउँदा नि घाटा जाने कस्तो सो हो यो? फेरि
यसको आन्सर चाहिँ शम्भु सरले दिँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
20 करोड भ्युज गयो भन्दै हुनुहुन्थ्यो अघि एकजना सरले। युट्युबमा 20 करोड भ्युज, 20 करोड भ्युजको हिसाब गर्ने कति आउँछ, कसरी घाटा कसरी गइरहेछ?
अनुमानै लगाउन सक्नुहुन्छ कि कति एक्सपेन्सिभ सो रहेछ भनेर, त्यही हो।
सुरुमा तपाईँहरूको कार्यकारी निर्माताको रूपमा चाहिँ प्रहलाद सिंह महत हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ तपाईँहरूको आर्थिक कारोबार नमिलेको कारणले गर्दा सम्बन्ध टुट्यो भन्छन्, यो चाहिँ के हो खास स्पष्ट पारिदिनु।
हुन त उहाँले त्यति समय दिन सक्नु भएन, उहाँ जापान बस्नुहुन्छ, मेरो भाइ पनि हो उहाँ होइन। सो सुरुमा हामी तिनजना मिलेर टिम बनायौँ, तर दुईतिर गर्दाखेरि नेपालमा पनि गाह्रो र उसलाई जापानमा पनि गाह्रो भएको कारणले गर्दा चाहिँ होइन अब दाइले नै लिड गर्नु, म चाहिँ जापान बस्छु उतै हेर्छु भनेको भएर चाहिँ क्विट।
तर तपाईँहरूको आर्थिक हिसाब किताब चाहिँ उहाँहरूसँग नमिलेको कारणले गर्दा सम्बन्ध बिग्रियो भन्ने कुरा चाहिँ के हो?
त्यो गलत नै हो, उहाँले भनिसक्नुभयो। त्यस्तो आर्थिक कारोबार नमिल्नुपर्ने केही पनि छैन, हामी यहीँ छौँ, उहाँ पनि यहीँ हुनुहुन्छ। सो त्यो कुरा त बसेर पनि टुङ्गाउन सकिन्छ नि त। सो उहाँले अफिसियली कुनै मान्छेले छोड्छ भने त झगडा परेर गएको भए पो, नमिलेर झगडा परेर गएको भने अफिसियली कागजैमा गरेर ल म भ्याउँदिनँ, म चाहिँ तपाईँलाई रेस्पोन्सिबिलिटी दिँदैछु, म जाँदैछु भन्नु भनेकै अब सँगै बस्दाखेरि त उहाँ र मेरो झगडा परेर आउँछ, त्यसलाई नै डेफिनेसन दिने हो भने त झगडा पर्छ नै हो। पटक्कै होइन। आर्थिक हिसाब त अब हुँदैछ, कति कुरा त बल्ल हुँदैछ, किनकि यति ठुलो कम्पनी छ, यति इन्भेस्ट भएको छ, जुन कुरामा हामी अहिले पनि बसिरहेको छौँ। सो नमिलेको हो भने त उहाँलाई पनि त्यो अधिकार छ नि यार यो भन्ने कुरा त यो उहाँले भनेको हो भने चाहिँ यसको जवाफ दिन सही हो जस्तो लाग्छ। आफै अड्कल गर्ने हो भने त जे गर्दा पनि हुन्छ, तर एक्ज्याक्ट रिप्लाई खोज्नुहुन्छ भने झगडा परेको या त्यस्तो भएको नमिलेको भन्ने चाहिँ पटक्कै होइन। यसमा चाहिँ कुन आधारमा राख्यो भन्नुभन्दा पनि आस्थाजीले किन छोड्नुभयो भन्ने पनि मेन मुद्दा हो जस्तो लाग्छ। सो हामीले अघि पनि भनिसकेका छौँ, एक त फर्मेट वाइज गयो भने हरेक कन्ट्रीले कोही न कोही परिवर्तन गरि नै रहेको छ। तर हामी यो पटक चाहिँ पेन्डामिक पनि भएको र गत वर्ष राम्रै भएको कन्डिसनमा चाहिँ अलि परिवर्तन नगर्ने कि भन्ने सोचमा थियौँ। तर आस्थाजी आफैले यो समय म्यानेज गर्न नसकेपछि मात्रै परिवर्तन गरिएको र अब त्यस्तो क्राइटेरिया त त्यस हुनुपर्ने केही पनि होइन। हामी सकेसम्म डिफ्रेन्ट जनरको भए राम्रो हो भन्ने सोच्छौँ। सो जनर चुज गर्दै जाँदाखेरि चाहिँ लक्किली हामीले फिमेल नै भेटेको हुँदाखेरि फिमेल राख्या हो, मेल पनि हुन सक्नुहुन्थ्यो त। र फेरि मेल मात्रै राख्यो भने फेरि के अरे त्यो अधिकारको कुरा पनि आउला, किन मेल मात्रै, महिलालाई किन नराखेको, महिलामाथि विश्वास नगरे हो कि भन्ने क्वेसन आउन सक्छ। सो सबै कुरा म्याच गर्दै जाँदाखेरि लक्किली हामीले तपाईँले भन्नुभयो जस्तो ग्ल्यामर पनि भेट्यौँ र एउटा राम्रो सिङ्गर पनि भेट्यौँ र सबै कुरा म्याच भएको हुनाले र आस्थाजीले नभ्याएको हुनाले मात्रै हामीले उहाँलाई यो पटक राखेको हो। र अर्को राम्रो कुरा चाहिँ उहाँले पनि टाइम म्यानेज गर्न सक्नुभयो। सायद उहाँको प्रि कमिटमेन्टहरू भएको भए सायद उहाँ पनि हुनुहुन्थेन होला र thank God कि उहाँले टाइम म्यानेज गर्नुभयो, त्यही भएर चाहिँ हामीले यो परिवर्तन गरेको। Thank you.
Sponsor साथीहरूले भन्नुभयो होइन, त्यत्रो धेरै स्पोन्सर आउँदा नि घाटा जाने कस्तो सो हो यो? फेरि 20 करोड भ्युज गयो भन्दै हुनुहुन्थ्यो अघि एकजना सरले।
यसको आन्सर चाहिँ शम्भु सरले दिँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
युट्युबमा 20 करोड भ्युज, 20 करोड भ्युजको हिसाब गर्ने कति आउँछ, कसरी घाटा कसरी गइरहेछ?
अनुमानै लगाउन सक्नुहुन्छ कि कति एक्सपेन्सिभ सो रहेछ भनेर, त्यही हो।
मेरो एउटा प्रश्न, सुरुमा तपाईँहरूको कार्यकारी निर्माताको रूपमा चाहिँ प्रहलाद सिंह महत हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ तपाईँहरूको आर्थिक कारोबार नमिलेको कारणले गर्दा सम्बन्ध टुट्यो भन्छन्, यो चाहिँ के हो खास स्पष्ट पारिदिनु।
हुन त उहाँले त्यति समय दिन सक्नु भएन, उहाँ जापान बस्नुहुन्छ, मेरो भाइ पनि हो उहाँ होइन। सो सुरुमा हामी तिनजना मिलेर टिम बनायौँ, तर दुईतिर गर्दाखेरि नेपालमा पनि गाह्रो र उसलाई जापानमा पनि गाह्रो भएको कारणले गर्दा चाहिँ होइन अब दाइले नै लिड गर्नु, म चाहिँ जापान बस्छु उतै हेर्छु भनेको भएर चाहिँ क्विट।
तर तपाईँहरूको आर्थिक हिसाब किताब चाहिँ उहाँहरूसँग नमिलेको कारणले गर्दा सम्बन्ध बिग्रियो भन्ने कुरा चाहिँ के हो?
त्यो गलत नै हो, उहाँले भनिसक्नुभयो। त्यस्तो आर्थिक कारोबार नमिल्नुपर्ने केही पनि छैन, हामी यहीँ छौँ, उहाँ पनि यहीँ हुनुहुन्छ। सो त्यो कुरा त बसेर पनि टुङ्गाउन सकिन्छ नि त। सो उहाँले अफिसियली कुनै मान्छेले छोड्छ भने त झगडा परेर गएको भए पो, नमिलेर झगडा परेर गएको भने अफिसियली कागजैमा गरेर ल म भ्याउँदिनँ, म चाहिँ तपाईँलाई रेस्पोन्सिबिलिटी दिँदैछु, म जाँदैछु भन्नु भनेकै अब सँगै बस्दाखेरि त उहाँ र मेरो झगडा परेर आउँछ, त्यसलाई नै डेफिनेसन दिने हो भने त झगडा पर्छ नै हो। तर जब छुटिने बेलामा कसरी छुटिएको छ भन्ने कुरा मेजर हो कि। सो उहाँले चाहिँ गुड नोट्समै छोड्नु भयो, त्यसलाई चाहिँ त्यसरी परिभाषित गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
आर्थिक हिसाब किताब चाहिँ नमिलेको होइन?
पटक्कै होइन। आर्थिक हिसाब त अब हुँदैछ, कति कुरा त बल्ल हुँदैछ, किनकि यति ठुलो कम्पनी छ, यति इन्भेस्ट भएको छ, जुन कुरामा हामी अहिले पनि बसिरहेछौँ। सो नमिलेको हो भने त उहाँलाई पनि त अधिकार छ नि यार यो भन्ने कुरा त। यो उहाँले भनेको हो भने चाहिँ यसको जवाफ दिन सही हो जस्तो लाग्छ। आफै अड्कल गर्ने हो भने त जे गर्दा पनि हुन्छ, तर एक्ज्याक्ट रिप्लाई खोज्नुहुन्छ भने झगडा परेको या त्यस्तो भएको नमिलेको भन्ने चाहिँ पटक्कै होइन यसमा चाहिँ। Thank you.
Oppo present.
त्यस्तो प्रेसर भन्दा पनि म चाहिँ what I believe is जित्नु मात्रै सब थोक कुरा होइन, होइन। मेरो काम भनेको as a coach one of the अब मेरो टिमको अब वान अफ the अब भनौँ न राम्रो मान्छेलाई अगाडि बढाउने हो र कसरी हुन्छ उसले अब जितेर मात्रै हुने कुरा होइन, जित्यो भने अफकोर्स that's beautiful, तर मलाई जित्ने भन्दा पनि एउटा क्वालिटी, एउटा जुन मैले खोजेको आवाज, जुन एउटा देशको भोइस, एउटा खोजेको आवाज चाहिँ मेरो टिमबाट आओस्, चाहे त्यो जित्नै पर्छ भन्ने छैन, जितेर मात्रै सबै चिज हुन्छ भन्ने छैन, जित्यो भने अफकोर्स it's nice, तर मलाई चाहिँ त्यो प्रेसर ओहो अब यो थर्ड सिजनमा मैले जित्नुपर्छ भन्ने त्यस्तो केही पनि छैन। मेरो एउटै मात्रै गोल के हुन्छ भने राम्रो मान्छेलाई अगाडि ल्याउँ, राम्रो के भन्छ ट्यालेन्टलाई अगाडि बढाउँ भन्ने मात्र। हजुर, thank you.
र यो कार्यक्रमलाई सफल पारिदिनु हुन आउनुभएका मिडियाका सबै साथीभाइहरू, यहाँहरूको सहयोग बिना त यो कार्यक्रम लङ्गडै हुन्छ, त यहाँहरूको प्रशस्त सहयोगको आशा राखेका छौँ। सिजन 3सम्म आयौँ, बामे सर्दै झन्झन्दै सिजन 3लाई यो पेन्डामिक मुभमेन्टले अलिक गाह्रो गाह्रो पार्ला जस्तो भएको थियो, तर सायद त्यस्तो नहोला भन्ने ठानेको छु। सिजन 3 यो भोइस अफ नेपालको केही कुराहरू छ, जस्तै लक्ष्मण सरले भन्नुभयो, हरेक पटक भित्रभित्रै नियमहरू चेन्ज हुन्छ, त्यो नियम हामीलाई थाहै हुँदैन। हामीलाई जे थाहा हुन्छ त्यो चाहिँ भनिदिइहाल्नु उहाँले, तर पछि तालपाले त्यसलाई फेरि के के चेन्ज गरेर यहाँ आउँदाखेरि फेरि हामीलाई पनि 5-6 दिन क्लास लिनुपर्ने बनाइन्छ, त्यो स्थिति छ। तर त्यही भएर हरेक पटक मैले 2 पटक भ्याइसकेँ भनेर म ढुक्क भएर बस्नु सक्दिनँ, कि त्यो 3 पटकमा के हुनेवाला छ बिचमा हामीलाई केही थाहा हुँदैन। र त्यस कारण जहिले पनि हामीले यति अलर्ट भएर बस्नुपर्छ। यो चाहिँ यो इन्ट्रेस्टिङ पार्ट हो। खासमा मलाई त इच्छा थिएन, मलाई सुशीलजी हामीलाई संसारहरूले साह्रै कर गरेर छिरे, तर छिरिसकेपछि खुब इन्ट्रेस्टिङ लागेर म अहिलेसम्म मलाई उहाँहरूले राख्नु भएको छ, सायद मन पराएर होला। सो यो सो एकदमै इन्ट्रेस्टिङ छ हजुरहरूले अब, किनभने सबभन्दा पहिला त म यो फ्रेन्चाइज जसले ल्याउनु उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेप्लिज म्युजिकको एउटा राम्रो साइट चाहिँ के भयो भने यसको थ्रुबाट नेपालका नेपाली सङ्गीतहरू, अब नेपालका नेपाली सङ्गीत भन्दाखेरि यहाँ अलिकति कन्फ्युज नहुनुहोस्, नेपालका नेपाली सङ्गीत भनेको हाम्रा अग्रजहरूका सङ्गीतहरू। अहिले भाइ बहिनीहरूले गाइरहेको गीत त हामीलाई कसै काहीँ पुऱ्याउनै पर्दैन, त्यो आफै आफै अगाडि बढेको बढेको छ। तर ती दाईहरू, ती दिदीहरूको, ती हामीभन्दा अग्रजहरूको गीतहरू चाहिँ माथि लाने कुनै एउटा बाटो छैन, कसैले त्यसलाई इन्ट्रेस्टै गरेको थिएन। तर यो भोइस अफ नेपालले एउटा यस्तो काम गर्यो, हुन त अरू रियालिटी सोले पनि गरेका छन्, तर भोइस अफ नेपालले गर्दाखेरिको चाहिँ जुन मान्छेहरूले सानसानो केटाकेटीहरूले पनि धेरै आफूभन्दा अग्रज बाजे बोजूहरूको गीतहरू गाएर उहाँले आफूलाई प्रस्तुत गर्नु, अनि त्यहाँबाट फेरि उहाँले अर्को एउटा ख्याति प्राप्त फेरि गर्नु, यी कुराहरूको जुन एउटा यो गेम भइरहेछ त्यो चाहिँ मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ, किन म पनि त्यो पुरानै मान्छेमा पर्छु, त्यस कारणले हो। त्यो भएको हुनाले यसको सबभन्दा ठुलो पार्ट चाहिँ नेप्लिज म्युजिकलाई, नेपालको सङ्गीतलाई, नेपालका कति प्रकारका सङ्गीतहरू छन् ती सङ्गीतलाई चाहिँ अझ माथि लाने अथवा संसारभरि करोडौँ मानिसले हेर्न सक्ने एउटा सम्भावना र सम्भावित एउटा ठाउँ र एउटा स्टेज भएको हुनाले म यो the voice of नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसलाई यसरी नै बरकरार राख्नको लागि पटक पटक जुन सहयोग हामीले हिमालयन टिभीबाट पाइरहेका छौँ त्यसको लागि पनि म धेरै धेरै हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो भोइस अफ नेपाल भन्ने एउटा जुन फ्रेन्चाइज छ त्यो चाहिँ नेपालमा रहिरहोस्, कसरी रहन सक्छ यो हजुरहरूको हातमा छ। धन्यवाद।
Yes, thank you very much.
ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आदरणीय दीप दाई, तृष्णा अनि साथीहरू र सम्पूर्ण प्रेसबाट पाल्नुहुने सम्पूर्ण मित्रहरू, नमस्ते सबैजनालाई। भोइस अफ नेपालमा सुरुदेखि जोडिने अवसर पाएँ। सुरुमा भोइस अफ नेपालको लागि सुरुमा फोन आउँदा हाम्रो डिरेक्टर लक्ष्मण सर र सुशील नेपालज्यूको फोन आउँदा मलाई रियालिटी सोको एक्सपिरियन्स थिएन अनि कस्तो होला के होला भन्ने कौतूहलतासँगै सिजन 1 हाम्रो कौतूहलतामै सिजन 1 खास सिद्धियो। एज अ हाम्रो पनि मलाई लाग्छ टिमको पनि अडियन्सको पनि, किनभने धेरै यसका कुराहरू नेपालमा थाहा नै थिएन। यो सो को बारे फर्मेटहरू कति कुरा थाहा नहुँदाखेरि के हुँदा हुँदा नै सिद्धियो, सिद्धिँदा सिद्धिँदै अडियन्सलाई एकदम राम्रो लाग्दा लाग्दै सिद्धियो। सिजन 2मा पनि जोडिने अवसर पाएँ। सबै कुराको ज्ञान भएर होला अडियन्सले सुरुबाटै यसको इन्ट्रेस्टको रेट हाई भएर गयो। यसमा आबद्ध हुने ट्यालेन्टहरू एकदमै झन् धेरै ट्यालेन्टहरू आउनुभयो र हामीले फिनालेको चुचेपाटीमा भएको फिनालेको जुन समारोह भएको थियो त्यसको अडियन्सको क्रेज अनि संसारभरमा अडियन्सको यसको चासो र म विभिन्न देशहरू जाँदा फोटो खिच्दाखेरि पनि शुभचिन्तक फ्यानहरूले मलाई आजकल यस्तो गर्न लाउनुहुन्छ, त्यो अटोमेटिक एउटा ब्रान्ड भोइस अफ नेपालले इस्टाब्लिस गरिदिँदो रहेछ। यसको यति धेरै फलोवरहरू हुनुभयो, एकदमै खुसी लाग्यो त्यस्तो सोमा आबद्ध हुन पाएँ। र फाइनली अहिले सिजन 3 अब होला नहोला, देशको अवस्था कस्तो होला भन्दा भन्दै यसमा आयोजना गर्नुहुने र यसलाई लिड गर्नुहुने टिमले यत्रो हिम्मत गरेर यस्तो बेलामा पनि voice of Nepal season 3 start गर्नुभएको छ। र हामी फेरि सिजन 1देखि दीप दाई र म छौँ, राजु सर लास्ट इयरदेखि र यसपालि तृष्णाजी पनि आउनुभएको छ। हामी हाम्रो तर्फबाट हाम्रो ठाउँमा बसेर एकदमै आज एउटा टेलिभिजनमा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, मेरो लागि एउटा अमेजिङ एक्सपिरियन्स पनि हो, प्लस एकदमै ह्युज रेस्पोन्सिबिलिटी पनि कोचहरूको यसमा हुन्छ। यसको फर्मेटहरू यति कम्प्लेक्स कम्प्लेक्स फर्मेटहरू मलाई लाग्छ लक्ष्मण सरहरूले भित्र्याउँदै जानुहुन्छ होला, किनभने भविष्यमा अझै धेरै फर्मेटहरू छन्। इन्टरनेसनली हामी जाँदाखेरि धेरै फर्मेटहरू यसको अझै रहेछ, सायद त्योले हामीलाई अझै सिकाउँदै जान्छ। र हामीले दीप दाईले भने जस्तो हरेक सिजनमा डिरेक्टर टिमबाट हामीले गाइडलाइन पाउँछौँ, त्यो गाइडलाइन अन्तर्गत हामीले काम गर्छौँ र एकदमै धेरै ट्यालेन्ट छान्नु मात्रै होइन, ट्यालेन्टलाई लिएर आफैले कोच गरेर अगाडि लिएर जानुपर्छ र आफैले छानेका ट्यालेन्टहरूलाई आफैले छोड्दै पनि जानुपर्छ। एकदम कठिन पनि छ हाम्रो लागि, यो एकदमै टफ च्यालेन्ज भएको जब हो, हामी निभाउने प्रयास गर्छौँ। गत सिजनभन्दा यसपालि अझै मजाले साथ दिनुहोला र स्पेसली पहिलो सिजनमा टिमले टेलिभिजनसँग एउटा सो देखाउने हिसाबले सुरुवात गर्यो। सेकेन्ड सिजनमा आउँदा हिमालय टेलिभिजन यसमा अट्याच भयो। अब सुन्दैछु हिमालय टेलिभिजनले यसलाई लिड गरिरहेछ। एउटा राष्ट्रिय टेलिभिजनले नै यसरी यत्रो सोलाई इन्टरनेसनल नम्बर 1 एउटा सोलाई लिड गरेर अगाडि जान्छ भने अझै बढी क्वालिटी, अझै बढी यसको उत्कृष्टता अझै देखिन्छ र यसमा काम गर्ने डिरेक्टर, यसको टिमवर्कले अझै मजाले अझ काम गर्नुहुनेछ जस्तो लाग्छ। हामीले पनि खुलेर काम गर्नु अझै पाउँछौँ। यो रियालिटी सो हाम्रो रियालिटी सो, तपाईँको रियालिटी सो, सबैको रियालिटी सो राम्रो होस्, सफल होस्, शुभकामना व्यक्त गर्छु। Thank you.
नमस्कार सबैजनालाई हजुर है। अनि यहाँ उपस्थित सम्पूर्ण यहाँ अब गेस्टहरू भनौँ, यहाँ हाम्रो हिमालयन टिभीको फ्यामिली लगायत हाम्रो यो भोइसको फ्यामिली र तपाईँहरू सबैजनालाई ज्यूज्यूको नमस्कार। के भनौँ भनौँ हुन्छ है। भनौँ न, भोइसको अब लास्ट इयरको एक्सपिरियन्स एकदमै राम्रो रह्यो। सुरुमा चाहिँ मलाई अब यसरी बोलेको जस्तो नहुने होइन, अलिकति अप्ठ्यारो हुने। उहाँहरू दुईजनाले अब अलिकति उहाँहरू त पहिला पनि गर्नुभएको, त्यसमाथि अब हाम्रो मैले उहाँको प्रमोद आस्याङ राखेको छु नाम होइन, लास्ट इयर पनि उहाँहरू दुईजनाले बोल्दाखेरि चाहिँ म चाहिँ अब मेरो पालामा के बोल्ने भनेर सोच्नुपर्ने हुन्थ्यो होइन, तर आस्था बहिनी थियो अनि अलिअलि सपोर्ट हुन्थ्यो। सो it was beautiful भनौँ न। ओभरअल गर्नु भन्नुपर्दाखेरि चाहिँ सम्पूर्ण दर्शक श्रोता अनि प्लस यहाँहरू सबैजनाले एकदमै धेरै मन पराइदिनु भयो मेरो कामलाई, हाम्रो कामलाई, हाम्रो टिमको कामलाई। अनि Voice 2 was huge success. अनि I believe अब आउने जुन यो सिजन 3 छ यसमा हाम्रो तृष्णा बहिनी पनि जोइन गर्नुभएको छ, welcome बहिनी है। अनि लास्ट इयर जस्तै अब हामी चारैजना मिलेर यो सोलाई सकेसम्म आफ्नो बुद्धि आफ्नो विवेकले भएसम्म राम्रो गर्ने प्रयास गर्छौँ र त्यही हो हजुर। अनि thank you so much one more time यसरी भोइस फ्यामिलीसँग आबद्ध भएर काम गर्नु पाउँदा र हिमालयन टिभीसँग फेरि आबद्ध भएर काम गर्नु पाउँदाखेरि धेरै धेरै धन्यवाद। Thank you so much. अनि जो जोलाई यति धेरै माया गरिदिनु भएकोमा धन्यवाद र म पनि योपालि आफ्नो साइडबाट सक्ने बेस्ट सट दिने ट्राई गर्छु। Thank you हजुर, नमस्कार, thank you.
सर्वप्रथम त उपस्थित हाम्रो भोइस अफ नेपालको टिम मेम्बर्स सर, म्याडम र पत्रकार साथीहरूलाई म तृष्णा गुरुङको नमस्कार। नेपालकै one of the best singing reality show Voice of नेपालको एउटा कोच, एउटा टिम मेम्बर हुन पाउँदा म आज आफूलाई एकदमै लकी ठानिरहेको छु। त्यसको लागि सबै क्रेडिट चाहिँ हाम्रो भोइस अफ नेपाल को टिमलाई जान्छ। Thank you मलाई आफ्नो एउटा पार्ट बनाइदिनु भएकोमा। र साथसाथै म एकदमै एक्साइटेड पनि छु अनि नर्भस पनि छु। मेरो फर्स्ट रियालिटी सो नै हो यो भोइस अफ नेपाल र I hope हाम्रो पहिलो भोइस अफ नेपाल सिजन पहिलो र दोस्रो जतिकै सिजन 3 पनि धमाकेदार नै हुनेछ। We gonna blast the show and I'm looking forward to it. Thank you, thank you, thank you for joining us. Thank you.